नेपाली कंग्रेसले पहिलो चुनावी सभा मधेस प्रदेशको राजधानी जनकपुर धाममा आज गर्दैछ। कंग्रेसले चुनावी घोषणापत्र पनि जनकपुरबाटै सार्वजनिक गर्ने तयारी गरेको छ। सधैँ घोषणापत्र भन्दै आएको कंग्रेसले यसपटक चुनावी घोषणापत्रलाई प्रतिज्ञापत्र भनेको छ। मधेस प्रदेशको राजधानीबाट सुरु गर्न लागेको आम सभालाई पनि कंग्रेसले प्रतिज्ञा सभा भनेको छ। प्रतिज्ञा सभामा सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले सम्बोधन गर्ने कंग्रेसले जनाएको छ। मधेस प्रदेशको सभामा प्रदेशका 8 जिल्लाका 32 उम्मेद्वार पनि उपस्थित हुने कंग्रेसले जनाएको छ। सबै उम्मेद्वारहरूले त्यहीँबाट कंग्रेसको प्रतिज्ञा पत्र लिएर निर्वाचन क्षेत्र फर्कनेछन्। सभामा 1 लाखको संख्यामा सहभागी हुने दावी गरिएको छ। यसैबीच नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको भर्चुअल बैठक आज बस्दैछ। बैठकमा फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा पार्टीको तयारी लगायत समसामयिक विषयमा छलफल हुने बताइएको छ।